नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। यतिखेर खास तौरमा यो कोरोनाको महामारीले गर्दाखेरि पुरा दुनियाँ लकडाउनमा बसेको छ। भारत के नेपाल के विभिन्न देशहरू यतिखेर त्रासदीको समयमा विभिन्न क्षेत्रबाट, खास तौरमा सामाजिक क्षेत्रबाट हाम्रो एनबिआई न्युजमा आउँदै हुनुहुन्छ सुनिल भट्टराईजी। विभिन्न देश घुमेर खास दक्षिण कोरियाबाट, अनि उहाँ जो छ अहिले यतिखेर पहाडको जीवन बिजनेसम्यान हुनुहुन्छ, उहाँ समाज सोसल वर्कर हुनुहुन्छ। उहाँले कई विभिन्न ठाउँमा उहाँले व्यक्तिगत तौरमा पनि बहुत ठाउँमा उहाँले सोसल कामबाट धेरै आफूले योगदान गर्नुभएको छ। कुनैलाई समस्या पर्दाखेरि गाउँकै पर्सनलाई पनि उहाँले 1-1.5 लाखको सहयोग उहाँले गर्नुभयो। 15 लाखभन्दा माथिको सहयोग कोरियाबाट समग्र सङ्घ साथीहरूसित सहयोग गरेर मन्दिर व्यवस्थापनलाई पनि उहाँले चाहिँ इकट्ठा गरेर सहयोग गर्नुभयो समग्र साथीभाइ मिलेर। र यतिखेर हामी थियौँ नर्थ इस्टकी र नेपालकी गायककार जोनु गौतमजी हुनुहुन्छ। उहाँ धेरै गाना, उहाँका गीतहरू सुपरहिट गीतहरू उहाँले चाहिँ प्रस्तुत गर्नुभएको छ। र समाजसेवी रोशनी श्रेष्ठजी हुनुहुन्छ, समाजसेवीका हुनुहुन्छ। उहाँ सफाई अभियानमा पनि अग्रसर हुनुहुन्छ। यतिखेर उहाँले आफ्नो क्षेत्रमा विभिन्न ठाउँमा उहाँले जो छ राहत वितरणमा सराहनीय कार्य गर्नुभएको छ। तिनौजनालाई नमस्कार छ। हाम्रो एनबिआई न्युजमा आउनुभयो, स्वागत छ तपाईँहरूलाई।
नमस्ते।
नमस्कार, धन्यवाद हामीलाई यहाँ निम्ताउनु भएकोमा।
हजुरको एबी न्युज लगायत एबी न्युज
सबैभन्दा पहिले जोनु गौतमजी, यतिखेर तपाईँ के छ अहिले तपाईँहरूको खास तौरमा अब सामाजिक डिस्टेन्स हुँदाखेरि तपाईँको कार्यक्षेत्र त अहिले सबैको कम छ, तर अहिले यतिखेर बिमारीको त्रासदीमा तपाईँको क्षेत्रमा के कस्तो हुँदैछ?
कार्यक्रम सम्पूर्ण सबैलाई
अब अहिले हामीहरू अब यो लकडाउनले हामीहरू घरमै बसिरहेको छौँ होइन, अनि घरमै बसेर आफ्नो जुन रियाजहरू छ अनि जुन हाम्रो आउने नयाँ प्रोजेक्टहरू छ त्यसको लागि घरमै बसेर हामीहरू अब अहिले त सोसल मिडियाको दौर छ, सोसल मिडियाकै थ्रुबाट गीतहरू हामीहरू आउने अनि हामीहरू प्र्याक्टिस गर्ने अनि त्यस्तै गरेर हामीहरू दिनचर्या काटिरहेको छौँ आफ्नो परिवारहरूसँग।
हजुर। अनि कहाँ अहिले यतिखेर कहाँ भारतको कुन राज्यमा हुनुहुन्छ तपाईँ?
म अहिले दार्जिलिङ सिलिगुडीमा छु।
हजुर हजुर। अनि
हजुर।
सुनिल भट्टराईजी, तपाईँले सुनाउनुहोस् के कसो छ तपाईँको गाउँघरको जीवन, जहाँ तक तपाईँ सहर बजारबाट, विदेशबाट, विभिन्न देशबाट 8-10वटा देश घुम्दै तपाईँको अहिलेको लास्ट जीवन भनेको पिछले 1 महिना 1.5 महिना तपाईँ आफ्नो पहाडतिर हुनुहुन्छ, पहाडको जीवन जो अहिले कस्तो महसुस गर्नुभएको छ?
हजुर सर, म यो विगत यो लकडाउनको समयभन्दा अगाडि केही समय काठमाडौँ बसेर केही लगत्तै फेरि म बुटोल आएँ अनि बुटोल बसेर आएको थिएँ। अनि हालमा मेरो बसाइ पनि नर्मली अहिले बुटोलतिरै छ र अहिले मेरो पहाड घर चाहिँ स्याङ्जा गलेङ। र यो लकडाउन अगाडि जस्ट अगाडि चाहिँ बुटोल भएको क्रममा अब लकडाउन हुँदैछ भनेपछि फेरि हामी पहाड घर आइयो, स्याङ्जामा छु अहिले म हालै चाहिँ स्याङ्जा गाउँघरमा छु। किनभने गाउँघर भनेको यस्तो चरणमा चाहिँदो रहेछ कि जस्तो लकडाउन जस्तो क्रमहरू भोलि चाहिँ बजार सिटीहरू अन्य चाहिँ नि त्यस्तो ठाउँमा चाहिँ कुनै किसिमको द्वन्द्व, कुनै किसिमको त्यस्तो किसिमको त्यहाँ चाहिँ प्रारम्भ हुन गयो भने यो अवस्थामा चाहिँ गाउँले जीवन, गाउँको ठाउँ जति जे जसो जति सम्पत्ति भए तापनि त्यही गाउँको झोपडी, त्यही गाउँको कटेरो चाहिने रहेछ। र अन्य विविध तपाईँको यो अब अहिले लकडाउनको कारणले खाद्यान्न पदार्थहरू सबै सामग्रीहरू तरकारीदेखि लिएर अन्य विभिन्न कुराहरूमा पनि थोरै अहिले गाउँको या फेरि बजारको एउटा पहिला जस्तो पहिलाको तुलनामा गर्दाखेरि केही कमी आएको छ। बजारतिर हल्का जस्तो हाहाकारी पनि भएको होला, उहाँहरूलाई चाहिँ अन्य सामग्रीको पूर्ण रूपमा चाहिँ अब पूर्ण रूपमा उहाँहरूले पाउनु पनि भएको छैन होला। तर गाउँले जीवनमा के छ भने यहाँ अहिले यो कोरोना भाइरस लागेको कारणले विशेष गरेर सबैभन्दा सेफ हुन सक्ने अवस्था र सबैभन्दा चाहिँ सेफ महसुस फिल गर्ने ठाउँ भनेको गाउँ नै रहेछ। त्यसले गर्दा अहिले चाहिँ हामी
बन्ने जडीबुटी के खाँदै हुनुहुन्छ तपाईँ? तपाईँको अहिले क्षेत्रमा के के छन्?
हजुर हाम्रो क्षेत्रमा खानेकुराहरू त अब हाम्रो खेतबारीहरू भइहाल्यो। त्यसै गरी अब हामीले चाहिँ बेला बेलामा आएर आफ्नो खेतबारीमा विभिन्न किसिमका तरकारीहरू, विभिन्न किसिमका अदुवाहरू, बेसारहरू लगायतका यिनी अदुवा बेसारहरू भनेका पनि ठुलो एउटा औषधिको रूपमा विश्व चाहिँ स्वास्थ्य सङ्गठनले पनि तपाईँको पारित गरेको छ।
तपाईँको क्षेत्रमा खनिया पाइन्छन्, डुम्री पाइन्छन्, काभ्रो पाइन्छन्, के छ त्यस्ता सामाजिक बन्ने खाद्यहरू?
हजुर हजुर हो, हाम्रो क्षेत्रमा त हामीले त अहिले गाउँहरूको जीवनमा अहिले दिउँसोमा घाम लागेको छ, दिउँसोमा चाहिँ खोजी खोजी कोइरालको फुलको अचार बनाएर डुम्रीहरू टिपेर डुम्री नुन खुर्सानी चुकसँग खाने, तुलसीका बिहान तुलसीका पत्ताहरू खाने, अन्य काभ्रोहरू खाने, अन्य विभिन्न यहाँका जडीबुटीहरू खाएर पनि हामीले चाहिँ यहाँको दिनहरू बाँच्ने क्रम बाँच्न सकिने अवस्था देखियो। अन्य चाहिँ अब झारपातहरू, बेलका पातहरू जङ्गलमा जाँदा यिनै यिनै कुराहरू पनि खाएर चाहिँ जीवनयापन गर्न सकिने अवस्था जस्तो महसुस गरियो गाउँमा।
बिल्कुल बिल्कुल, गाउँको जीवन भनेको वास्तवमा एक सेफ उहाँले महसुस गर्नुभएको छ। सहरी जीवनभन्दा अहिले यतिखेर समग्र जसले गाउँ छोडेर जानुभएको थियो, विस्थापित हुनुभएको थियो, उहाँले पनि अहिले गाउँको सम्झना यतिखेर सबैलाई स्मरण भइरहेको छ। रोशनीजी, तपाईँले आफ्नो क्षेत्रमा के कसो छ? तपाईँको क्षेत्रमा त सराहनीय कार्य तपाईँले अहिलेसम्म लागि पर्नु भएको छ, धेरै ठाउँमा तपाईँले राहत वितरण गर्नुभयो, खाद्य सामग्री तपाईँहरूले धेरै ठाउँमा बाँड्नुभयो, यो हामीले देखेकै कुरा छ। अनि अहिले के कस्तो गर्दै हुनुहुन्छ, के छ तपाईँले अहिले आजको डेटमा?
आज त दाजु घरमै बसिराख्ने अनि हरेक सन्डेको हाम्रो प्रोग्रामहरू अहिले क्यान्सल भएको छ, सफाइ अभियानको प्रोग्राम।
हजुर,
अनि उसमा पनि त्यो सन्डेको दिन 10-5 मिनट म आफ्नो टाइम निकालेर आफ्नो दूरी बनाएर म यताउता हेर्न जान्छु कि जहाँ हामीले सफाइ गरेका थियौँ त्यहाँ कस्तो छ के छ, अनि लकडाउनको टाइममा चाहिँ मान्छेले कसरी सफाइ गरेका छन्, अनि घरको कुँडाहरू ल्याएर पार्कमा त फ्याँकेका छैनन्, यस्ता विभिन्न किसिमका कुराहरू म हेर्न जान्छु। अनि हामीहरूले यहाँ धेरै समस्यामा परेका मान्छेहरूलाई
तपाईँले खाद्य सामग्री जो जुन ठाउँमा काफी समस्या बताउनु भएको थियो त्यहाँ के कस्तो सहयोग पुर्याउनु भयो, सरकारबाट के सहयोग भएको छ, अनि त्यो क्षेत्रमा तपाईँले के राहत पुर्याउनु भयो?
नै सरकारबाट हामीलाई के पनि होइन, हामी निस्वार्थ सेवा गर्ने मान्छेहरू। अनि हामीले यहाँबाट कसै दिनबाट पनि केही लिएको होइन कि आफ्नो साथीहरूसँग अनि मागेर 100, 200, 500 गरेर पैसा उठाएर अनि हामीसँग 40-50 हजार जति पैसा उठिसकेको थियो। अनि उसबाट हामीले 50 घर जतिलाई राहत वितरण गऱ्यौँ। अनि अहिले पनि हामीसँग 15-20 घरलाई हुने राहत अहिले पनि छ। अनि नेपालीहरू यहाँ जति पनि दुःख पाएर बस्नुभएको छ अनि उहाँहरूलाई पनि कन्ट्याक्ट गरिरहेको छु अनि बोलाउँछु अनि लिएर जानुहुन्छ, त्यस्तै कार्यक्रम चलिरहेको छ।
हजुर, यतिखेर रोशनी श्रेष्ठजी जसले यतिखेर नेपाली समुदायहरू जो दुःख पाउनु भएको छ र अरू यहीँ पनि भारतीय समुदाय जो पर्सन दुःख पाएका छन् उहाँहरूलाई काफी सराहनीय सहयोग पुर्याउनु भएको थियो। जोनु गौतमजी, तपाईँले यतिखेर अब यो दुःखको घडीमा पनि दुई चारवटा तपाईँका सुपरहिट गीतको दुई लाइन को हिसाबले गुनगुनाइदिनुहोस्।
हुन्छ, अब अहिले यस्तो सिचुएसन भइरहेको छ कि हामीहरूलाई गीत गाउन पनि त्यो मुडै चलिरहेको छैन हो।
हजुर
त्यही पनि म तपाईँलाई मेरो आफ्नो एउटा गीत, अलिकति मेसेज टाइपको गीत छ होइन, म त्यो गाएर सुनाउँछु।
हजुर, जरुर, स्वागत।
छोड सबै कुरा, गर पिरतीको कुरा, मरिलानु के नै छ र, रिस राग बन्द गर, मरिलानु के नै छ र, रिस राग बन्द गर, दुई दिनको जिन्दगानी कर्कलाको पनि, झरीपछि आउने जाने घाम छ यसरी, दुई दिनको जिन्दगानी कर्कलाको पनि, झरीपछि आउने जाने घाम छ यसरी, मरिलानु के नै छ र, रिस राग बन्द गर भन्न चाहन्छु।
धन्यवाद धन्यवाद जुनु गौतमजी, सुपरहिट नर्थ इस्टकी गायककार। उहाँले जो छ अहिले कति राम्रो यतिखेर यो त्रासदीको समयमा पनि सबैलाई यो मनोरञ्जन उहाँले चाहिँ खास तौरमा अनलाइनबाट दिनुभएको छ। जुनुजी, तपाईँको क्षेत्रमा खास तौरमा यो कोरोना सम्बन्धीबाट के कस्तो छ? तपाईँको क्षेत्रमा त्यहाँको केही बढ्दो क्रम छ, घट्दो क्रम छ, के कस्तो छ तपाईँको एरियामा?
अब अहिले काम भनेको चाहिँ अलिकति कम्ती नै भइरहेको छ होइन। अनि अब सहयोग अहिले अब हामीहरूको कलाकारिता क्षेत्रमा पनि अहिले अब यो फिल्म इन्डस्ट्रीमै भनौँ न, अनि सबैले जसले जति जति सक्दैछ सबैले सहयोगहरू गरिरहेको छ। अब म चाहिँ अब इन्डियामा छु होइन, नेपालमा चाहिँ मैले सहयोग पुर्याउन सकेको छुइनँ अहिले। र इन्डियामा चाहिँ अब हाम्रो छेउछाउमा जति पनि अब गरिब दुखी हुनुहुन्छ उहाँहरूलाई मैले अब के मैले सक्दो अब मैले चामल सामल किनेर दिने होइन, त्यसरी दिइरहेको छु। अनि कोही बिरामी भएर, मेरो छोरी बिरामी भएर हस्पिटलमा राखेको छ, यस्तो यस्तो भएको छ भन्दाखेरि उनीहरूलाई मैले पैसा पनि सहयोग गरिरहेको छु। अनि यो बेलामा मसँग जो पनि सहयोग माग्न आएको छ उहाँहरूलाई चाहिँ मैले सहयोग गरिरहेको छु। म चाहिँ त्यसरी अब बाहिर हिँडेर सहयोग गर्न चाहिँ सकेको छुइनँ, तर मसम्म जो पनि सहयोग माग्दै आएको छ उहाँहरूलाई चाहिँ मैले पैसाले हुन्छ कि खाद्य सामग्रीले हुन्छ कि मैले सहयोग पुर्याइरहेको छु।
हजुर, बहुत बढिया, सराहनीय कार्य। सबैले आफ्नो आफ्नो क्षेत्रमा, खास तौरमा आसपासमा, आस पडोसमा यदि कोही समस्या छन् भने एक दुसरेको सहयोगबाट नै यो पुरा देशमा हर कुनामा सहयोग पुग्न सक्छ। यही भन्दै जोनु गौतमजी, जसले आफ्नो सोसल वर्कमा पनि उहाँ काफी अग्रसर हुनुहुन्छ। सुनिलजी, सुनिल भट्टराईजी, तपाईँले यतिखेर खास तौरमा वैदेशिक रोजगारको अवस्था के हुनेछ भविष्यमा? खास तौरमा अब यो कोरोनाको समस्याले गर्दाखेरि काफी दिक्कत हुँदैछ, सबै आफ्नो घरतिर फर्किँदैछन् र पनि वैदेशिक रोजगारलाई अहिले मर्का परेको छ, के कस्तो हुन्छ भविष्य?
हजुर सर, अहिले अब यो लकडाउनको कारणले सबै अब फ्लाइटहरू चाहिँ अन्तर्राष्ट्रिय फ्लाइटहरू सरकारले बन्दै गरेको अवस्था छ। यो अन्तर्राष्ट्रिय फ्लाइट अवस्था बन्द गरेको अवस्थामा चाहिँ वैदेशिक रोजगारमा जानुहुने साथीहरू या फेरि भिसा लगाइसकेका या फेरि कार्यरतमा वैदेशिक रोजगारमा कार्यरत साथीहरू छुट्टीमा चाहिँ भ्याकेसनमा आउनु भएको जति यहाँ नेपालमा वेटिङमा हुनुहुन्छ, जस्तो कि उहाँहरूको समय अवधि भिसाहरूको अन्य विभिन्न चाहिँ कारणहरू अलिकति चाहिँ समस्त ग्रहमा हेर्दाखेरि अलिकति समस्या आइपरेको छ र हामीले यो वैदेशिक रोजगारमा जाने भिसा सकिन लागेका या फेरि अब जस्तो दक्षिण कोरियामा पनि भिसा सकिएर बसेका धेरैजना छन्, उहाँहरूलाई चाहिँ हामीले अब कसरी चाहिँ त्यो फ्लाइटलाई माध्यमलाई चाहिँ कसरी नेपालमा रोकिएका रोजगारीदाताहरूलाई चाहिँ पठाउने भन्ने हामी क्रममा र हामीले एउटा यो चाहिँ फेसबुक च्यानलबाट चाहिँ एउटा हामीले ग्रुपिङ बनाएर सबैले हाम्रो यहाँ कन्सल्टेन्ट्स हामीले डिस्कस गरिरहेछौँ र दक्षिण कोरियाको एनआरएन भन्ने एउटा संस्था छ, त्यो संस्थाले चाहिँ त्यो फ्लाइटको लागि चाहिँ व्यवस्था गर्ने र सरकारसँग चाहिँ त्यसको लागि कुराकानी गर्ने भन्ने पनि हाम्रो यो कार्यक्रम या फेरि यो कार्यक्रमबाट हाम्रो जानकारी आएको छ। र हामीले चाहिँ प्रत्यक्ष प्रशासन यो 24 न्युज टेलिभिजन रवि लामिछानेसँग पनि अहिले चाहिँ यही विषयमा नेपालमा धेरैजना चाहिँ होल्ड भएको, दक्षिण कोरियामा कार्यरत भएका साथीहरू धेरैजना होल्ड भएको हुनाले अब उहाँहरूलाई चाहिँ समयमा पुर्याइयोस्, किनभने नेपालमा भन्दा दक्षिण कोरियामा धेरै कोरोना भाइरसबाट सेफ भएको अवस्था पनि छ। त्यहाँको इक्विपमेन्टहरू, त्यहाँको उपचार क्रमहरू पनि नेपालमा भन्दा धेरै तगडा छ। त्यसले गर्दा नेपालमा चाहिँ त्यो रोजगारीदाताहरूलाई यहाँ राख्नुभन्दा छुट्टीमा आउनुभएको जति पनि छ उहाँहरूलाई चाहिँ पठाउने पहल गरिदिनुहोस् भनेर हामीले सरकारलाई हरेक माध्यमबाट हरेक चाहिँ एउटा च्यानलबाट चाहिँ।
तर सुनिलजी, एउटा क्वेसन यो छ, समग्र विदेशमा भएका साथीहरू हामीलाई नेपालतिर बोलाउनुहोस् भन्ने खबर आएको छ, त्यसमा के कसो भन्नुहुन्छ? वैदेशिक रोजगारमा बस्नुभएका नेपाली समुदायले समग्र नेपाल आउन चाहन्छन्।
हजुर हो, जुन यस्तो छ, जुन देशमा चाहिँ अलिकति कोरोना सङ्क्रमित, कोरोना भाइरस सङ्क्रमित जुन देशमा चाहिँ अलिकति त्यहाँको चाहिँ उपचार अलिकति तगडा छैन, त्यो देशमा भएका नेपालीहरूलाई अवश्य पनि पिर परेको होला या फेरि कुनै आफ्नो देशलाई चाहिँ जस्तो अस्ट्रेलियाले भनेको छ आफ्नो देशका नागरिकहरू तपाईँहरू आफ्नो आफ्नो देशमा फर्किन चाहनुहुन्छ भने फर्किनुहोस्, हामीले हाम्रै देशका नागरिकलाई उपचार गरेर नभ्याउन सक्छौँ, त्यसले गर्दाखेरि कतै त्रुटि भयो भने तपाईँहरूलाई गाह्रो हुन्छ भनेर चाहिँ जस्तो अस्ट्रेलियाले भनेको छ, अन्य विभिन्न देशहरूले पनि त्यस्तो किसिमको चाहिँ सुझाव सल्लाह दिएका छन्। तर कोरियामा के छ भने त्यस्तो छैन। कोरियाले चाहिँ एक सरह अहिलेको तुलनामा त्यहाँको लोकल नागरिक र जस्तो विदेशी नागरिकहरूलाई चाहिँ एउटा 1% पनि त्यसले चाहिँ फरक गरेको छैन, किनभने विदेशलाई बरु बढी प्रायोरिटी दिएर तिनीहरूले काम गरिरहेका छन्। त्यसले गर्दा
धन्यवाद, धन्यवाद सुनिलजी, धन्यवाद। यतिखेर रोशनीजी, तपाईँले सरसफाइ अभियान खास तौरमा तपाईँ यो छ सफाइ अभियानमा भएको कारणले यो बिमारीबाट के कस्तो सावधानी अपनाउनु पर्छ, केही सन्देश दिनुहोस्।
मेन त यो जस्तो पनि बिमारी लाग्छ त्यो सफाइकै कारणले लाग्ने हो। जहाँ सफाइ हुँदैन, जहाँ गन्दगी हुन्छ, त्यहाँबाट नै विभिन्न किसिमका रोगहरू उत्पन्न हुन्छ, त्यो हामीलाई थाहा नै छ। अब हामीहरू जति पनि कामहरू गऱ्यौँ 6 महिनाको अन्तर्गतमा हामीले त्यही मान्छेहरूलाई त्यही जनचेतना जगाउँछौँ कि सफाइ राख्नुपर्छ, गन्दगीबाट दूर रहनुपर्छ, बस्नुपर्छ, घर सफाइ राख्नु, गली सफाइ राख्नु, पार्क सफाइ राख्नु त हामी स्वस्थ हुन्छौँ, सुस्थ बन्छौँ भन्ने हाम्रो उद्देश्य हो।
सावधानी कस्तो अपनाउनु पर्छ?
जी।
जोनुजी, जुनु गौतमजी, तपाईँले भन्नुहोस्, यतिखेर यो कोरोना महामारीलाई सावधानी के अपनाउनु पर्छ, के कसरी गर्नु भएको छ तपाईँले पनि त्यो एरियामा, या केही सन्देश दिनुहोस्।
अब अहिले त अब सबैलाई नै थाहा भइसकेको छ होइन, यो कोरोना भाइरसलाई लड्नको लागि चाहिँ हामीले के के गर्नुपर्छ भनेर होइन। त अब जस्तै अब ह्यान्ड वास धेरै हात धोइराख्ने ह्यान्ड वासले, अनि सेनिटाइजर युज गर्ने, बाहिर कहीँ गएर आयौँ भने फट्टै आउने, हात सात धुने, नुहाइ धुवाइ गर्ने, लुगा फेर्ने होइन। म त्यस्तै गर्छु। अब एकछिन एकछिन भए पनि बाहिर कोही बेला त निस्किनु परिहाल्छ होइन, अब सागसब्जीहरू लिन जानुपर्ने हुन्छ। अनि त्यो गयो भने पनि मास्कहरू लगाएर, ह्यान्ड ग्लोभ्सहरू लगाएर निस्किने गर्छु। अनि आउने बित्तिकै ह्यान्ड वास गरेर नुहाइ धुवाइ गरेर अनि त्यो लगाएको लुगाहरू पनि सट्टै खोलेर बाथरुममा राखेर चाहिँ नुहाइ धुवाइ गरेर फ्रेस हुने गर्छु। र जति पनि यहाँ हाम्रो भित्र जस्तै सिलिन्डर लिएर आउने मान्छेहरू हुन्छन्, ग्यासहरू लिएर आउने, अनि सब्जीहरू फलफुलहरू लिएर आउने मान्छेहरू हुन्छन्, दुधहरू लिएर आउने मान्छेहरू, उहाँहरूलाई पनि मैले भनिरहेको हुन्छु कोही मास्क लगाउनु भएको मास्क लगाउनुहोस्, ह्यान्ड ग्लोभ लगाउनुहोस्, अनि ह्यान्ड ग्लोभलाई पनि भरे जाने बित्तिकै सट्टै धोएर सट्ट सुकाउनुहोस्, फेरि लगाएर आउनुहोस् भनेर उहाँहरूलाई पनि म गाइड गरिरहेको हुन्छु। किनभने तपाईँहरू धेरै बाहिर हिँड्ने मान्छे हो, तपाईँहरू घर घर जानुहुन्छ, सब्जी बेच्नुहुन्छ, फल बेच्नुहुन्छ, दुध बेच्नुहुन्छ, तपाईँहरूलाई यस्तो सङ्क्रमण लाग्ने झन् खतरा हुन्छ। त्यही भएर तपाईँहरू झन् सचेत भएर हिँड्नुपर्छ। ह्यान्ड ग्लोभ्स लगाउनुहोस् भन्छु, मास्क खोइ भन्छु, मास्क गोजीमा छ भन्छन् कसैले, होइन होइन गोजीमा राख्ने होइन लगाउने भनेर उनीहरूलाई लगाउन लगाउँछु। हिजो पनि ग्यास लिएर आउने मान्छेले मास्क लगाएको थिएन, मैले तपाईँको मास्क खोइ भनेर सोधेँ, पोकेटमा छ भने पोकेटमा के गर्दैछ, मास्क पोकेटमा राख्ने होइन, जति बेला पनि यहाँ लगाएर राख्ने। तपाईँहरू चाहिँ झन् यसो भएर हिँड्नुपर्छ है, मास्क सास्क लगाएर हिँड्नुपर्छ, ग्लोभ्सहरू लगाउनु भनेर त्यसरी नै गरिरहेको छु।
बिल्कुल, भारतभित्र धेरै धेरै हो, भारतभित्र धेरै जनतालाई सचेत गर्न जरुरी छ। यतिखेर जुनु गौतमजीले भन्नुभयो, हामीले समग्रलाई हामीले कोसिस गरिरहेछौँ, कोसिस गर्छौँ बताउने, उनीहरूले अगर बाइचान्स लापरवाही गरे पनि हामीले यसो नगर्नुहोस् भनेर भन्नुभयो। जोनुजी, एउटा सानो गीत फेरि दोबारा गुनगुनाउनुहोस्।
म एउटा हिन्दी गीत दोहोऱ्याउँछु, गाउँछु है त।
हजुर, जरुर जरुर जरुर।
जिंदगी मिलके बिताएंगे, हाले दिल गा के सुनाएंगे, जिंदगी मिलके बिताएंगे, हाले दिल गा के सुनाएंगे, हम तो सात रंग है ये जहां रंगी बनाएंगे, कोरोना को मिलके भगाएंगे भन्न चाहे।
Very good, very good जोनुजी। एउटा यहाँ जस्तै अब जसरी हिन्दी फिल्ममा यो कोरोना रिलेटेड पोजिटिभको सङ आएको छ, के नेपालीमा पनि यो सम्भव हुन्छ, यो सङ्गीत आउन सक्छ?
अहिले नेपालबाट विभिन्न कलाकारहरूले, सङ्गीतकर्मीहरूले भनौँ न, सङ्गीतकार गीतकारहरूले उहाँहरूले पहल गरिरहनु भएको छ। कोरोना सम्बन्धी गीतहरू नेपालबाट निस्कि नै रहेको छ होइन।
हजुर,
र मलाई पनि अहिले आएको छ, अब गीतहरू गर्नुपर्छ, सन्देशमूलक गीतहरू गर्नुपर्छ भनेर प्रोजेक्टहरू मलाई पनि लिरिक्सहरू आइरहेको छ। तर अब म काठमाडौँ अहिले जान सकेको छुइनँ र काठमाडौँ गएपछि सायद मेरो भोकलमा पनि सन्देशमूलक गीत रेकर्ड हुन्छ होला भन्ने आशा छ। उहाँहरूले मलाई भनिरहनु भएको छ। र अरू कलाकारहरू, अन्य कलाकारहरूले चाहिँ अहिले कोरोना सम्बन्धी गीतलाई एउटा सचेत मान्छेलाई एउटा सचेत गराउने, पोजिटिभ भाइब दिने गीतहरू गरि नै रहनु भएको छ, निस्किरहेको छ।
बहुत बहुत धन्यवाद। तपाईँको एउटा फिल्म पनि आएको थियो अहिले हालसाल 2-4 महिना पहिल्यै, त कुन के थियो त्यसको सन्देश दिनुहोस् त।
जीवन काँडाकी फुल झमक कुमारी घिमिरेको जीवनीमा आधारित चलचित्र नै रिलिज भएको थियो। र अब भारतमा पनि अब यो कोरोनाको यो सबै सकिएपछि चाहिँ भारतमा अहिले मेमा रिलिज हुने कुरा थियो, तर हामीहरूको यो अहिलेको यो परिस्थितिले गर्दा रिलिज गर्न सकिएन। अब यो सबै स्टेबल भएपछि चाहिँ जीवन काँडाकी फुल यहाँ रिलिज हुनेछ।
उहाँ यो चाहिँ अब पुरै नै झमक कुमारी घिमिरे हाम्रो साहित्यकार, अब नेपालको साहित्यकार चिनाउनु पर्दैन, सबैले चिन्नुहुन्छ। उहाँको जीवनीमै आधारित चलचित्र जीवन काँडाकी फुल रिलिज भइसकेको, अनि तपाईँहरूले यसको गीत पनि युट्युबमा गएर सुन्न सक्नुहुन्छ।
धन्यवाद रोशनीजी। यतिखेर एनबिआई न्युजलाई सन्देश दिनुहोस्, एनबिआई न्युजलाई, एनबिआई न्युजका दर्शकहरूलाई सन्देश दिनु खास तौरमा।
दर्शकहरूलाई त म यही भन्न चाहन्छु कि कोरोनाको बेलामा आफूहरू सचेत हुनु, आफू मात्र होइन घर परिवार छर छिमेक सबैलाई आफूले सुरक्षा गरेर राख्नु, सबैले आफूमा भएको ज्ञानहरूलाई दिनु। जस्तो अब हामीहरू त्यही अघि जुनुजीले भने जस्तै घरबाट बाहिर जाँदा मास्क लगाउने, ग्लोभ्स लगाउने, अरू विन्ड सिटरहरू जो कपडाहरू हुन्छ त्यस्तो खालको कपडाहरू लगाएर बाहिर जाने भने कोरोनाबाट अलिक बच्न सकिन्छ भन्ने हामीलाई न्युज आएको थियो। त्यस्तै हजुरहरूले पनि गर्नु, हात धुनु बाहिरबाट आएपछि, जो पनि बाहिरबाट आउने मान्छेहरूलाई सेनिटाइजर गरेर मात्रै घरमा राख्नु, धेरै किसिमका कुराहरू छन्, त्यो आफूमा मात्र लागू नगरेर अरूलाई पनि भन्नुहोला, सचेत गराउनु होला, त्यही भन्न चाहन्छु।
हजुर जरुर जरुर। यतिखेर सुनिलजीले पनि सन्देश दिनुहोस् एनबिआई न्युजका दर्शकहरूलाई। सुनिलजी।
हजुर सर, यो सर्वप्रथम त यो तपाईँहरू एनबिआई न्युज चलाउने हेमन्त अधिकारी लगायत सम्पूर्ण सञ्चालक कर्मीहरूलाई धन्यवाद। लगायत यो सम्पूर्ण विश्वभरि यो च्यानल एनबिआई च्यानल हेरेर बसिरहनु हुने या फेरि अन्य माध्यमबाट चाहिँ सुन्ने सम्पूर्ण नेपाली आम विश्वका जनताहरू सामु आफूलाई सुरक्षित राख्नुहोस् र अरूलाई पनि आफू पनि बच्नुहोस् र अरूलाई पनि बचाउनुहोस्। साबुन पानीले हात धुने, मास्क अनिवार्य रूपमा लगाउने, मान्छेसँग बोल्दाखेरि 3 फिट 4 फुटको डिस्टेन्स राखेर मात्रै बोल्ने, कुनै सामग्री लिँदा गर्दा अलिकति चाहिँ नि अलिकति डिस्टेन्समा राखिदिनुहोस् भन्ने, अपरिचित मान्छेलाई घरमा इन्ट्री नगर्ने, कुनै अनावश्यक काम छैन।
बिल्कुल यसको लडाईँ जित्ने कारणै यही हो कि लकडाउनमा रहने र आफ्नो सरसफाइलाई विशेष ध्यान दिने। जोनु गौतमजी, जोनुजी, एनबिआई न्युजका दर्शकलाई तपाईँले सन्देश दिनुहोस्।
हजुर, अब तपाईँहरूले हामीलाई यहाँ निम्ताउनु भएको छ त्यसको लागि होइन तपाईँलाई हेमन्त अधिकारीज्यू र तपाईँहरूको समस्त टोलीलाई नै म धन्यवाद भन्न चाहन्छु। आज सम्झिनु भयो हामीलाई र यसरी दुई शब्द राख्न दिनुभएको छ त्यसको लागि।
मैले त लास्टमा जोनुजी काटेँ, कुरो काटेँ, एउटा गीत पनि गुनगुनाउनु होला जोनुजी।
हजुर हजुर
सुन्नुभयो? यो तपाईँ लास्टमा सन्देशपछि एउटा सानो गीत पनि गुनगुनाउनु होला नेपालीमै।
हुन्छ। अब म चाहिँ अब अहिले हामीले जीवन काँडाकी फुलको कुरा गरिहाल्यौँ होइन, जीवन काँडाकी फुलकै गीत म तपाईँलाई गाएर सुनाउने छु, जुन चाहिँ झमक कुमारी घिमिरेले चाहिँ जुन सानोमा बाल्यकालमा उहाँले जब खुट्टामा औँला खुट्टामा सिन्का चेपेर चाहिँ उहाँले लेख्न प्रयास गर्नुभएको थियो र त्यो क लेख्न सकेपछिको उहाँको एउटा खुसी, उहाँको पीडाहरू गर्ने उजागर गर्ने गीत चाहिँ मैले गाएको छु।
हजुर हजुर
उहाँको पहिलो प्रयास कलाई मैले गाएको छु र त्यही गीत चाहिँ गाएर चाहिँ म सुनाउँदैछु है त।
जरुर, स्वागत छ, सुनाउनु, स्वागत छ।
आज मन यो खुसीले फुरुङ्ग भयो, फुरुरुरु सिमलको भुवा झैँ उड्यो। आज मन यो खुसीले फुरुङ्ग भयो, फुरुरुरु सिमलको भुवा झैँ उड्यो। मैले लेख्न जाने, मैले लेख्न जाने, मेरो प्रयास सफल भयो। हो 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 हो।
ल लास्ट सन्देश।
मतिर कसैले ध्यान दिएनन्, यो हो राम्रो भनेर ज्ञान दिएनन्। म हाँसेको अरूलाई मनै परेन, म रमाएको अर्थ कसैले बुझेन। आज मन कुडिएर मिलो भयो, आँखाबाट आँसु सलाल बग्यो। मैले लेख्न नजाने, मैले लेख्न जाने, मेरो प्रयास सफल भयो। हो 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 हो।
बहुत।
बहुत बहुत शुक्रिया जुनुजी, तपाईँले एनबिआई न्युजमा आएर हामीलाई काफी मनोरञ्जन पनि बनाउनु भयो र सन्देशमूलक तपाईँले चाहिँ सन्देश दिनुभयो। सुनिल भट्टराईजी प्लस रोशनी श्रेष्ठजी एनबिआई न्युजमा आइदिनु भयो, यसको लागि तपाईँलाई बहुत बहुत धन्यवाद, शुक्रिया, नमस्कार।
Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel. Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel.